भयरहित वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउन सुरक्षा प्रमुखलाई प्रधानमन्त्री देउवाको निर्देशन। चुनावी प्रचार प्रसारमा प्रयोग भएका गाडीमा बम आक्रमण तथा आगजनी। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा रुकुमका तीनवटै मतदान केन्द्रको नेतृत्व महिला कर्मचारीले सम्हाल्ने। सङ्खुवासभामा सबै सुरक्षा तयारी पूरा। भक्तपुर क्षेत्र नम्बर 2 मा अनुभव र युवा जोश बीचको भिडन्त। राजधानीको रत्नपार्कबाट 3 केजी अवैध सुनसहित 2 जना पक्राउ। जिम्बाब्वेको सत्तारूढ दल जानु पीएफ पार्टीद्वारा राष्ट्रपति रोबर्ट मुगाबेलाई महाअभियोग लगाउने तयारी। र रम्पम झापा 11लाई हराउँदै विभागीय Tribhuvan army Shatakshi gold cup फुटबलको फाइनलमा 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले थाइल्यान्डसँग अङ्क बाँड्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
बाह्रमा नेपाली कंग्रेसको प्रदेशसभा उम्मेद्वार ओम कार्कीको प्रचार प्रसारमा प्रयोग भएको गाडीमा बम विस्फोट भएको छ। जितपुर सिमरा 1 स्थित चालकको घर अगाडि पार्किङ गरी राखिएको बा 14 च 6330 नम्बरको गाडीमा कुकर बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटकले गाडीको भित्री भागमा क्षति पुगेको प्रहरी उपरीक्षक राजकुमार वैदवारले जानकारी दिनुभयो। घटनामा संलग्न भएको आशंकामा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच रसुवाको पार्वती कुण्ड गाउँपालिका 2 ग्रेमा रोकी राखेको 3वटा मोटरसाइकलमा आगजनी भएको छ। वाम गठबन्धनका कार्यकर्ताले चुनावी प्रचार प्रसारमा प्रयोग गरेका 3वटा मोटरसाइकलमा आगजनी भएको हो। मोटरसाइकलमा आगजनी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
अघि प्रसारित समाचारमा बा 14 च 6330 हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। तनहुँमा सुरक्षा चुनौती बढेको भन्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। शान्ति सुरक्षालाई मजबुत बनाउन तनहुँमा सुरक्षा कडा पारिएको प्रमुख जिल्ला अधिकारी रितेश कुमार शाक्यले बताउनुभयो। गत शनिबार नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई लक्षित गर्दै भानु 10 कालीमाटी नेपाल डाँडामा बम प्रहारको घटनाले जिल्लामा सुरक्षा चुनौती बढाएको जिल्ला सुरक्षा समितिले निष्कर्ष निकालेको छ। यस्तै रामेछापको बेथानलाई स्थानीय प्रशासनले दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने भएको छ। वाम गठबन्धन र कंग्रेसको चुनावी कार्यक्रम जुधेका कारण स्थानीय प्रशासनले दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न लागेको निमित्त प्रमुख जिल्ला अधिकारी यज्ञप्रसाद शर्माले बताउनुभयो। स्थानीय प्रशासन ऐन 2028 अनुसार बेथानमा सभा जुलुस र अन्य कुनै कार्यक्रम गर्न भोलिदेखि रोक लगाइने आदेश उहाँले जारी गर्नुभएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्धक्क भएर निर्वाचनका दिन मतदान गर्ने वातावरणको व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। प्रदेश नम्बर 3 को सुरक्षा गोष्ठीलाई आज सिंहदरबारमा सम्बोधन गर्दै देउवाले चुनाव विरोधी गतिविधिमा संलग्नलाई तत्काल पक्राउ गरी कार्यवाही गर्न सुरक्षा निकायका उच्च अधिकारीलाई निर्देशन दिनुभयो। निर्वाचनमा हुने बुथ कब्जा लगायतका वाञ्छित गतिविधिलाई निरुत्साहित हुने गरी सुरक्षा व्यवस्था आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। गृह मन्त्रालयमा भएको गोष्ठीमा प्रदेश नम्बर 3 का प्रमुख जिल्ला अधिकारी सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत उच्च अधिकारी सहभागी हुनुहुन्थ्यो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न बनाइएको सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन गर्ने, निर्वाचन सुरक्षामा देखिएको चुनौती, समस्या र समाधानको उपाय खोज्ने सन्दर्भमा छिमेकी जिल्लाको कार्यनीति र व्यवस्थापनका बारेमा अनुभव आदान प्रदान भएको गृह मन्त्रालय सुरक्षा समन्वय महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद शर्माले बताउनुभयो।
आगामी आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ महिला उम्मेदवारी शून्य रहेको रुकुममा 3वटा मतदान केन्द्रको नेतृत्व महिला कर्मचारीले सम्हाल्ने भएका छन्। महिला उम्मेदवारी नपरेको भनेर निराश महिला मतदातामा यसले थोरै भए पनि उत्साह थपेको छ। एक रिपोर्ट।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रदेश सभा सदस्यतर्फको क निर्वाचन क्षेत्रका 3 मतदान केन्द्रमा मतदान अधिकृतदेखि कार्यालय सहयोगीसम्म महिला कर्मचारी खटाएको हो। मुसिकोट नगरपालिका 1 नम्बर वडामा रहेको सरस्वती मावि सल्ले क मतदान केन्द्र, सोही नगरपालिकाको 3 नम्बर वडाको शिव आधारभूत विद्यालय पिपल नेटाको मतदान केन्द्र र मुसिकोट नगरपालिकाको 5 नम्बर वडामा रहेको यमुना नन्द नमुना मावि सेरीगाउँ ख मतदान केन्द्रको कमानी महिला कर्मचारीले मात्रै सम्हाल्ने भएका छन्। सरस्वती मावि सल्ले क मतदान केन्द्रमा साँक इलाका वन कार्यालय चाँपाकी सहायक वन अधिकृत अनिता दण्डख्या मतदान अधिकृत छिन्। शिव आधारभूत विद्यालय पिपल नेटाको मतदान केन्द्रको मतदान अधिकृतको रूपमा जिल्ला स्वास्थ्य कार्यालयकी स्टाफ नर्स हृदय कली पौडेललाई खटाइएको छ। यसैगरी यमुना नन्द नमुना मावि सेरीगाउँको ख केन्द्रमा साँख इलाका वन कार्यालय चाँपाकी सहायक वन अधिकृत दीक्षा पोखरेलले मतदान अधिकृत तोकिएकी छिन्। तीनवटै मतदान केन्द्रमा मतदान अधिकृत सहित 8-8 महिला कर्मचारी खटिएका छन्। महिला एक्लैले पनि काम गर्न सक्छन् भन्ने देखाउन पनि तीनवटा मतदान केन्द्र महिला मात्रै कर्मचारी खटाइएको सहायक निर्वाचन अधिकृत तेज प्रसाद पौडेलले बताए। जिल्लामा रहेका 111 मतदान केन्द्रमध्ये यी 3 सहित 7 मतदान केन्द्रमा महिला मतदान अधिकृत खटाइएको छ। यसले महिलाको उम्मेदवारी नपरेको भनेर निराश मतदातामा थोरै भए पनि उत्साह जगाएको छ। रेडियो कान्तिपुरका लागि हरिगौतम रुकुम।
पहिलो चरणमा मंगिर 10 गते हुने प्रतिनिधि र प्रदेशसभा चुनावको सुरक्षाका लागि सङ्खुवासभामा सबै तयारी पूरा भएको छ। चुनावलाई भयरहित सम्पन्न गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय र सुरक्षा निकायले सबै तयारी पूरा गरिसकेको दावी गरेका छन्। एक रिपोर्ट।
103वटा मतदान स्थल मध्ये जिल्ला सुरक्षा समितिले 35वटालाई अति संवेदनशील, 45वटालाई संवेदनशील र 23वटालाई सामान्यमा राखेको छ। हिमाली जिल्लामा संवेदनशील ठाउँ तथा सुरक्षा चुनौती भएका व्यक्तिहरूको पहिचान गर्नका लागि सबै सुरक्षा निकायले सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गर्ने तयारी पनि गरेका छन्। निर्वाचन अवधिमा सुरक्षा व्यवस्थालाई ख्याल गर्दै प्रशासनले जिल्लाका विभिन्न नाका तथा संवेदनशील क्षेत्रमा कडाई गरेको प्रमुख जिल्ला अधिकारी शिवराज जोशीले बताउनुभयो।
विभिन्न मतदान केन्द्रहरूलाई सुरक्षाको दृष्टिकोणले वर्गीकरण गरेर सुरक्षा व्यवस्था मिलाएको छ र अति संवेदनशील मतदान केन्द्र, विशेष गरी विकट भौगोलिक क्षेत्र भएका मतदान केन्द्रहरूलाई हामीले लिएका छौँ। त्यो केन्द्रमा अरूको तुलनामा केही सङ्ख्यामा पनि बढाइएको छ र नेपाल प्रहरी र सशस्त्र प्रहरीको त्यहाँ बाक्लो उपस्थिति पनि हामीले जनाएका छौँ।
हिजोबाट सुरुमा सङ्खुवासभाका विकट र टाढा रहेको भोटखोला गाउँपालिकाका विभिन्न मतदान स्थलहरूमा टोली पठाइएको छ। मकालु गाउँपालिका र मादी नगरपालिकामा पनि टोली पठाइसकिएको मुख्य निर्वाचन अधिकृत प्रकाश राउतले बताउनुभयो।
कर्मचारीहरूलाई सुविधा, उहाँहरूले पाउने नियुक्ति सुविधा र मतपत्र, मतदान सामग्रीहरू बुझाउँदै वितरण गर्दैछौँ र उहाँहरू सम्बन्धित ठाउँमा पुगेपछि सर्वदलीय बैठक गर्ने, त्यहाँ मतदान केन्द्र निर्माण गर्ने र अन्य मतदान प्रक्रियाको लागि आवश्यक पूर्वाधारहरू तयार गर्नुहुनेछ र 10 गते मतदान कार्य प्रारम्भ गर्नुहुनेछ।
प्रतिनिधि सभाका लागि प्रत्यक्षमा 1,19,000, समानुपातिक तर्फ पनि 1,19,000, प्रदेश सभा क का लागि 50,000 र प्रदेश सभा ख का लागि 59,000 प्रति मतपत्र केन्द्रबाट आएको छ। 1,05,085 मतदाता रहेको सङ्खुवासभामा 18 दल दर्ता छ। त्यसमध्ये 10वटा दलका उम्मेद्वार मात्रै चुनावी मैदानमा छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी भिडन्त युवा जोश र पाको अनुभव बीच हुने भएको छ। पूर्व सभामुख समेत रहेका लोकतान्त्रिक गठबन्धनका दमननाथ ढुङ्गाना, वाम गठबन्धनबाट पूर्व उद्योग मन्त्री महेश बस्नेत तथा नेमकिपाको तर्फबाट पूर्व सभासद अनुराधा थापा मगर बीचको त्रिपक्षीय प्रतिस्पर्धाले चुनाव थप रोचक बनेको छ।
लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार ढुङ्गाना आफ्नो अनुभव चुनाव जिताउन पर्याप्त हुने दाबीका साथ प्रचार प्रसारमा होमिनु भएको छ।
भक्तपुर जिल्लाले एउटा पाको अनुभवी मान्छेको खोजी गरिरहेछ। त्यही नै मेरो आधार हो कि म भक्तपुर जिल्लालाई एउटा विकासको उचाइमा पुर्याउन, यहाँको मतदातामा लोकतन्त्रप्रतिको विश्वास जगाउनमा योगदान गर्नेछु। उहाँले मलाई त्यस रूपमा हेरिरहनु भएको छ।
दोस्रो संविधान सभाको निर्वाचनमा यही क्षेत्रबाट पराजित वाम गठबन्धनका उम्मेद्वार बस्नेत कमजोरी सुधार्दै जित्ने अभियानमा हुनुहुन्छ। गृह क्षेत्र भएकाले पनि बस्नेत बढी आशावादी देखिनु भएको छ।
पराजित हुने कुरा नै मेरो लागि एउटा ठुलो पाठ बन्यो। भक्तपुरको जनताको हकमा मेरो सेवा पुगेको रहेछ भन्ने कुराको मैले महसुस गरेर मैले भूकम्पका दौरानमा होस् अथवा अन्य विकास निर्माणका सवालमा आफूलाई जनताको सेवामा जुन ढङ्गले उभ्याएँ, त्यो कारणले राम्रो एमालेको सङ्गठन छ, जनमत पनि राम्रो बनेको छ। वाम गठबन्धनले पनि हामीलाई 4-5 हजार भोट थप हुने स्थिति छ। यी सबै आधारमा चाहिँ हामी जित्ने अवस्थामा चाहिँ पुगेका छौँ।
नेमकिपाकी उम्मेद्वार थापा मगरको तर्क बेग्लै छ। घोषणापत्रमा समेटिएको राष्ट्रहितका बुँदा र नाकाबन्दीका समयमा पार्टीले खेलेको भूमिकाका कारण मतदाताको विश्वास आफैले जित्ने उहाँको दलिल छ।
संविधानलाई लिएर भारतले नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दी लगाउँदाखेरि सिङ्गो संसदमा, सदनमा नेपाली जनताको पक्षमा, देशको सार्वभौमिकताको पक्षमा आवाज उठाउने, संसदमा नारा लगाउने नेपाल मजदुर किसान पार्टी मात्रै थियो। त्यसकारणले पनि देशको निमित्त हामीले उठाएका मुद्दाहरूलाई हेरेर, अध्ययन गरेर, विश्लेषण गरेर मतदाताले हामीलाई मत दिन्छन् भन्ने विश्वास छ।
उम्मेद्वारहरूले जस्तोसुकै रणनीति बनाए पनि मतदाता भने विगतका प्रतिबद्धता पूरा नभएकाले यसपटक पर्ख र हेरको अवस्थामा छन्। खानेपानीको व्यवस्था सहज हुने आश गरेको वर्षौं भए पनि पूरा नभएकाले यसपटक स्वस्तिक छाप नयाँ चुनाव चिन्हमा जाने गुन्डुका स्थानीय अनिल कार्कीको राय छ।
हिजो जसले विकास गरेनन् त्यो हामीले एनालाइसिस गरेका छौँ। जसले चाहिँ विकासका कामलाई प्राथमिकतामा राख्छ उसले नै भोट दिने हो हामीले।
आगामी निर्वाचनपछि उम्मेद्वारको प्रतिबद्धता व्यवहारमा पनि लागू भएको मतदाता हेर्न चाहन्छन्। जोरपाटीका विवेक केसी।
उम्मेद्वार पहिला पनि देखियो, आश्वासन मात्र नदिउन् भन्ने मेरो चाहना छ। सबैले गाउँ बनाउने हो, देश बनाउने हो, जनतालाई धोका नदिउन्, आश्वासन मात्र नदिउन्।
जिल्लाका पाका मतदाता भने उम्मेद्वारको चुनावी एजेन्डामा ध्यान नजाने तर मताधिकारको प्रयोग गर्नुपर्छ भन्नेमा छन्। मध्यपुरका 79 वर्षीय बद्रीमान।
कसलाई जिताउने के गर्ने हामीलाई थाहा छैन। त्यो भोट हाल्नुपर्ने कर्तव्य त्यहाँ गर्नुपर्छ। मुख्य हामीले चुनाव गर्यो, भोट हाल्नुपर्ने अधिकार आफ्नो त्यही प्रयोग गर्नुपर्छ। यो हो।
निर्वाचनको नतिजासँग बेमतलबी बद्रीमान हुन् या सरोकार राख्ने अनिल र विवेक, सबैको माग विकास भन्दा पर छैन। त्यसैले मतदाता आकर्षित गर्न बाँडिने नारा भन्दा त्यसलाई पूरा गर्ने योजना र प्रतिबद्धता सार्वजनिक गर्नेलाई यसपटक भक्तपुर 2 का मतदाताले रोज्ने भएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल, सूर्य विनायक, भक्तपुर।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल समेटिएको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रहरीले राजधानीको रत्नपार्कबाट 3 केजी अवैध सुनसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोहन महर्जन र आयुष ब्रजाचार्य रहेका छन्। महानगरीय प्रहरी वृत्त दरबार मार्गबाट खटिएको टोलीले उनीहरूको साथबाट बा 32 प 5667 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ परेकालाई प्रहरी वृत्त दरबार मार्गमा राखी थप अनुसन्धान भइरहेको डीएसपी तिलक भारतीले जानकारी दिनुभयो।
मानवाधिकार आयोगका अध्यक्ष अनुप्रास शर्माले मतदाता शिक्षालाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। निर्वाचन आयोग मुख्यालय कान्तिपथमा आज आयोजित अन्तर्क्रियामा अध्यक्ष शर्माले निर्वाचन सुरक्षा व्यवस्थाको उचित प्रबन्ध गर्न पनि निर्वाचन आयोग समक्ष आग्रह गर्नुभयो। आगामी आइतबार र मङ्सिर 21 गते हुने निर्वाचनको अनुगमनका लागि राष्ट्रिय मानवाधिकार आयोगले 200 भन्दा बढी जनशक्ति खटाउने अध्यक्ष शर्माले जानकारी दिनुभयो। निर्वाचन जनताको भाग्य निर्माण र स्थिर सरकार दिने विषय भएकाले पछिल्लो समय भएका सानोतिनो घटनाबाट त्रसित नभई निर्भीक भएर मतदानमा सहभागी हुन अध्यक्ष शर्माले आग्रह गर्नुभएको छ।
अन्तर्राष्ट्रिय बाल अधिकार दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ। केन्द्रीय बाल कल्याण समिति, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले दिवसको अवसरमा आज नेपालमा बालबालिकाको स्थिति 2074 विषयक वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै बाल कल्याण समितिका कार्यकारी अधिकृत तारक धितालले बालबालिका ऐनले अन्तिम रूप लिएको सन्दर्भमा नेपालले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने तयारी रहेको बताउनुभयो। नेपालमा 23,000 बाल क्लबमा 5 लाख बालबालिका आबद्ध रहेको धितालको भनाइ छ। सरकारवालाले स्थानीय तहको निर्वाचनमा 6,661 जना बालबालिका प्रयोग भएकाले अबको निर्वाचनमा उनीहरूले प्रयोग नगर्न राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। बाल अधिकार आन्दोलनको 30 वर्ष हुँदा पनि निर्वाचनमा बालबालिका र विद्यालय प्रयोगमा कमी ल्याउन नसकिएको उनीहरूको गुनासो थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लामा गरेको पुनः सर्वेक्षणबाट थप 1,26,326 घरधनीको लगत सङ्कलन गरेको छ। भूकम्प पीडितले लाभग्राही सूचीमा नपरेको भन्दै गुनासो गरेपछि छुटेका घरहरूको तथ्याङ्क सङ्कलन गर्न प्राधिकरणले गत साउनमा 332 जना इन्जिनियरलाई सर्वेक्षणमा खटाएको थियो। हालसम्म करिब 1,40,000 घर परिवारको लगत सङ्कलन भएको प्राधिकरणका सूचना व्यवस्थापन शाखा प्रमुख मनोहर घिमिरेले जानकारी दिनुभयो। सबै तथ्याङ्क प्राप्त भएपछि मापदण्ड पुगेका घर परिवारलाई लाभग्राहीको सूचीमा समावेश गरिने उहाँले बताउनुभयो।
स्थानीय तहका जनप्रतिनिधि र स्वास्थ्य कर्मचारीलाई अभिमुखीकरण गर्ने कार्यक्रम प्रदेश र प्रतिनिधि सभाको चुनावपछि मात्रै सुरु हुने भएको छ। कार्तिक महिनाभित्रमा अभिमुखीकरण सुरु गर्ने तयारी भए पनि चुनावका कारण ढिला हुने भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। केही जिल्लामा पहिलो चरणको चुनावपछि कार्यक्रम सुरु गरिने भए पनि अधिकांश जिल्लामा चुनाव सकिएपछि मात्रै सुरु गरिने विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले जानकारी दिनुभयो। स्थानीय तहमा गएका कार्यक्रम तथा बजेटको कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालयले अभिमुखीकरण गर्न लागेको विभागले जनाएको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका स्तरमा गएको बजेट कार्यान्वयन, स्वास्थ्यका कार्यक्रम बारेमा जानकारी दिने तथा आगामी योजना बनाउँदा ध्यान दिनुपर्ने विषयबारे उनीहरूलाई अभिमुखीकरण गरिने डाक्टर भण्डारीले जानकारी दिनुभयो। गाउँपालिका स्तरीय स्वास्थ्यका कार्यक्रम सञ्चालनका लागि सरकारले 15 अर्ब बजेट निकासा गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सुनसरी मोरङ औद्योगिक कोरिडोरमा स्वदेशी कामदारलाई रोजगारी दिने सहमति भएको छ। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीको रोहबरमा उद्योग संगठन मोरङ र मनमोहन पोलिटेक्निकल इन्स्टिच्युट हात्तीमुडा सुनसरी बीच यस्तो सहमति भएको हो। उद्योग संगठन मोरङका अध्यक्ष मुकेश उपाध्याय र मनमोहन पोलिटेक्निकलका प्रिन्सिपल सुभाष पोखरेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। पोलिटेक्निकलले उत्पादन गरेको 100 प्राविधिकलाई त्यहाँ यहाँका उद्योगीहरूमा तत्काल रोजगारी दिने र उनीहरूको कामको गुणस्तर हेरेर थप जनशक्ति लिने सहमति भएको संगठन मोरङका अध्यक्ष उपाध्यायले बताउनुभयो। उद्योग संगठन मोरङका रोजगारदाता परिषदका सभापति राजकुमार गोल्छाले वैदेशिक रोजगारीमा पलायन भइरहेका युवा जनशक्ति रोक्न तथा उद्योगहरूमा भित्रिने भारतीय प्राविधिकलाई निरुत्साहित गर्न सम्झौता गरिएको जानकारी दिनुभयो।
प्रमुख दलका शीर्ष नेताहरूले चुनावका लागि जारी घोषणापत्रमा समावेश आर्थिक मुद्दा पूरा गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। दलका घोषणापत्र हावादारी र पूरा गर्न नसकिने भन्दै आलोचना भइरहेका बेला उनीहरूले यस्तो बताएका हुन्। उद्योग वाणिज्य महासंघले काठमाडौँमा आज गरेको राष्ट्रिय आर्थिक बहसमा नेताहरूले घोषणापत्र आर्थिक समृद्धिको दृष्टिकोणले महत्वाकांक्षी देखिए पनि निजी क्षेत्रसँगको सहकार्यमा पूरा गर्ने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि आफ्नो सरकार बने बुढी गण्डकी आयोजनाको ठेक्का खारेज लगायतका केही निर्णय उल्ट्याउने बताउनुभयो। छिमेकी देशहरूसँग पारस्परिक सम्बन्ध राख्ने आयोजना तथा ठूला आयोजनाहरूमा लाइसेन्स खारेज गर्ने तथा दिने काम भएको भन्दै सरकारले अधिकार दुरुपयोग गरेको आरोप लगाउनुभयो। कार्यक्रममा पूर्व अर्थमन्त्री तथा नेपाली कंग्रेसका नेता रामशरण महतले मुलुकको पहिलो, दोस्रो र तेस्रो प्राथमिकता समेत राजनीतिक भएकाले नेपाल आर्थिक विकासमा पछि परेको बताउनुभयो। नेता महतले कर्मचारी तन्त्र मात्रै नभई संवैधानिक नियोगहरूमा समेत भागबण्डा गर्ने र लेबी उठाउने कारणले समस्या भएको बताउनुभयो। बिना विभागीय मन्त्री एवं माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले संविधानमा उल्लेख गरे बमोजिम अबको समय आर्थिक विकासको भएको बताउनुभयो। उहाँले वाम गठबन्धनको सरकार आउँदा निजी क्षेत्रमाथि अंकुश लाग्ने हो कि भन्ने चिन्ता नलिन उद्योगी व्यवसायलाई आग्रह गर्नुभयो। संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले मुख्य तीन दलले लामो समयदेखि जनतालाई आश्वासन मात्रै देखाउने गरेको आरोप लगाउनुभयो।
अब सेयर स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 6.56 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये बजार परिसूचक हिजोको तुलनामा 0.44% घटेर 1469.16 अङ्कमा पुगेको हो। नेप्सेसँगै क वर्गका कम्पनीको सेयर कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 1.52 अङ्कले ह्रास हुँदा कारोबार रकम हिजोभन्दा 6 करोड रुपियाँले घटेको छ। कुल 161 कम्पनीको 4688 कारोबारबाट 39,77,22,393 रुपियाँ बराबरका 11,52,540 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जिम्बाब्वेको सत्तारूढ दल जानु पीएफ पार्टीले राष्ट्रपति रोबर्ट मुगाबेलाई महाभियोग लगाउने बारे छलफल गर्दैछ। राजीनामाको 24 घण्टे अल्टिमेटम सकिएपछि सत्तारूढ पार्टीले आगामी संसद बैठकमा राष्ट्रपति विरुद्ध महाभियोग लैजाने तयारी गरेको बीबीसीले जनाएको छ। पार्टीले अल्टिमेटम दिएपछि मुगाबेले एक टेलिभिजन मार्फत सम्बोधन गर्दै पद नछाड्ने स्पष्ट पार्नु भएको थियो। 93 वर्षीय मुगाबेले आफ्नी पत्नी ग्रेस मुगाबेलाई राष्ट्रपति बनाउने योजना बनाएको भन्दै सेनाले कु गरेको थियो।
चीनले म्यानमारको रोहिङ्ग्या मुस्लिम समुदायको सङ्कट समाधानका लागि 3 चरणको योजना प्रस्ताव गरेको छ। राखिने राज्यले युद्धविरामको घोषणा गरेमा बङ्गलादेशमा विस्थापित भएका रोहिङ्ग्या मुस्लिम समुदायलाई स्वदेश फर्कने बाटो खुल्ने चिनिया विदेश मन्त्रालयको योजनामा उल्लेख छ। रोहिङ्ग्या मुस्लिम समुदायको सङ्कट समाधानका लागि म्यानमारमा युरोपेली र एसियाली अधिकारीको बैठकमा चीनले सो प्रस्ताव राखेको अन्तर्राष्ट्रिय समाचार संस्थाले उल्लेख गरेको छ। बैठकमा चिनिया विदेश मन्त्री वाङ यीले रोहिङ्ग्या समस्या समाधानका लागि बङ्गलादेश र म्यानमार बीच वार्ता हुनुपर्ने धारणा राख्नुभएको थियो। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको म्यानमारमा सरकारी सेना र रोहिङ्ग्या अल्पसंख्यक बीचको तनावका कारण करिब 6 लाख मानिस विस्थापित भएर बङ्गलादेश पुगेका छन्।
अब खेल प्रसंग। आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको पहिलो खेलमा नेपाली टोलीले आयोजक थाइल्याण्डसँग अङ्क बाँडेको छ। थाइल्याण्डले दिएको 91 रनको लक्ष्य पछ्याएको नेपालले 3 ओभर 4 बलमा 10 रन बनाउँदा वर्षाले खेल रोकिएपछि नेपाली टोलीले अङ्क बाँडेको हो। ब्याङ्ककमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको थाइल्याण्डले 20 ओभरमा 6 विकेट गुमाउँदै 90 रन जोडेको थियो। थाइल्याण्डको लागि चाइवाईले सर्वाधिक 23 रन बनाइन्। त्यस्तै चानथमले 18 रन टिमको खातामा जोडेकी थिइन्। बलिङतर्फ नेपालका लागि सरिता मगरले 2 तथा कप्तान रुबिना छेत्री र करुणा भण्डारीले 1-1 विकेट लिए। प्रतियोगिता अन्तर्गत नेपालले भोलि हङकङसँग खेल्नेछ। प्रतियोगितामा नेपालले आयोजक थाइल्याण्डसँग चीन, हङकङ, मलेसिया र संयुक्त अरब इमिरेट्ससँग राउन्ड रोबिन लीगका आधारमा प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेता टोलीले 2020 महिला विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। महिला विश्वकपको ग्लोबल छनौट सन् 2018 को जुनमा नेदरल्याण्डमा हुनेछ।
घरेलु मैदानमा रम्पम झापा 11लाई स्तब्ध पार्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा आज झापालाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 र दीप लामाले 1 गोल गरे। आयोजक सतासी धाम स्पोर्टिङ क्लब र मनाङ मर्स्याङ्दी क्लब बीच भोलि दोस्रो सेमिफाइनलको प्रतिस्पर्धा हुनेछ। फुटबलकै अर्को प्रसङ्गमा मेची नेत्रालय काँकडभिट्टा गोल्ड कप फुटबल आगामी बुधबारबाट सुरु हुँदैछ। काँकडभिट्टा माविको खेल मैदानमा हुने प्रतियोगिताको तेस्रो संस्करणमा 2 भारतीय सहित 10 टिमको सहभागिता रहनेछ। पर्सि बुधबार उद्घाटन खेलमा नेपाल पुलिस र पाहुना टोली भारतको कोलकाता बीच प्रतिस्पर्धा हुनेछ। आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष प्रतिस्पर्धा हुने आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष मिन बस्नेतले बताउनुभयो। उपाधि विजेताले 8 लाख रुपियाँ प्राप्त गर्नेछ।
त्रिशुली नदीमा भोलि 16औं हिमालय व्हाइट हाउस च्यालेन्ज जल खेलकुद प्रतियोगिता हुँदैछ। धादिङको जोगीमाराको रोयल बीच क्याम्पमा प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक Nepal association of rafting SNG नाराले जनाएको छ। धादिङदेखि चितवनको फिस्लिङसम्मको त्रिशुली नदीमा kayak down river race, kayak slalom, boaster cross र फ्री स्टाइल काइकिङ हुने नाराका खेलको सदस्य विष्णु सिलवालले बताउनुभयो। करिब 500 खेलाडीको सहभागिता रहने प्रतियोगिताको 4वटा स्पर्धामा प्रथम हुनेले 1 लाख, दोस्रो हुनेले 50,000 र तेस्रोले 30,000 रुपैयाँ प्राप्त गर्नेछन्।
हवस्, अहिलेलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।